डेमोग्राफीको हिसाबले महिलाको 51% हुँदा पनि हामी 33%मा किन चित्त बुझाइरहेछौँ, त्यो बेसिक आइडिया नै मलाई पचिरहेको थिएन कि। त्यसको लागि अब हामीले फेरि एकचोटि यो बहसलाई छेड्नुपर्छ कि जस्तो लागिरहेछ। अर्को कुरा चाहिँ अहिले यहाँ हेर्दै गर्दाखेरि जुन बजेट हेरेँ मैले, अब राष्ट्रिय बजेटको 1% पनि छैन रहेछ भनेपछि अब म त्यो हाम्रो जुन जनसङ्ख्या छ, कुल जनसङ्ख्याको हाम्रो प्रतिनिधित्व जति छ त्यसलाई त्यो प्रति हामीलाई उपलब्ध गराइएको बजेटले कसरी एड्रेस गर्छ होइन, त्यो पनि एउटा एकदम चिन्ताजनक विषय देखेँ मैले। अर्को भनेको चाहिँ अब गत वर्ष र यही वर्षकोमा हेर्दाखेरि म अघि डेटा हेर्दै थिएँ, लैङ्गिक हिंसाको कुरादेखि लिएर सबै एङ्गलबाट बाल हिंसाको कुरा हेर्ने हो भन्दाखेरि त्यसको डेटा चाहिँ बढेको देखिन्छ, तर हाम्रो बजेट चाहिँ गएको वर्षभन्दा यो वर्ष झन् घटाएर आएको रहेछ कि, अनि फेरि कार्यक्षेत्र झन् बढाइदिएको छ। अब यस्तो अवस्थामा उहाँहरूले हामी सबैले कसरी प्रभावकारी ढङ्गमा समाजलाई कन्ट्रिब्युट गर्न सक्छौँ, यो एकदमै ठुलो प्रश्न छ। सम्भवतः हामी आफैले पनि आफ्नो अध्ययन, अब हामी त भर्खर आउँदैछौँ यहाँ, अध्ययन गर्न बाँकी छ, के कारणले गर्दा बजेट घटेर आयो त्यो पनि हामीले एकदम गम्भीर भएर यस विषयमा छलफल गर्नुपर्छ होला।